म पूर्वको 1 नम्बर क्षेत्रमा प्राय डुलिरहन्छु। डुल्दै आउने क्रममा यस मकालु गाउँपालिका वडा नम्बर 1 मा पनि आइपुग्ने मलाई मौका मिल्यो। चिन्जानको साथीभाइहरू पनि, स्थानीय यहाँको साथीभाइहरू पनि एक दुईजना मसँग परिचय थियो। त्यसले गर्दा घुम्दै फिर्दै म यो ठाउँमा आइपुगेँ। एकदम रमणीय, सुन्दर र यहाँको अर्ग्यानिक कुराहरू देखेर आफूलाई आफ्नै गाउँ पुगेको मैले फिल गरेँ। र दोस्रो कुरामा म यहाँको जति पनि नेपालको टुरिज्म लाइनलाई मकालु गाउँपालिका वडा नम्बर 1 ले उचालिराखेको छ, त्यो भारी बोकिराखेको छ, त्यो सम्पूर्ण ट्रेकिङ व्यवसायी कम्पनीहरूलाई म एकदम हृदयबाट सम्मान गर्न चाहन्छु, जसले चाहिँ यहाँको धेरै भन्दा धेरै यहाँको स्थानीयहरूको घाँस बाँस कपासको समेत एउटा बाटो तयार गरिदिएको छ। त्यसले गर्दाखेरि म ती ट्रेकिङ व्यवसायी कम्पनीहरूलाई अब 7 समेट, 8K, पाइनर लगायतका नामहरू छन्, एकबद्धता जनाउन चाहन्छु, सबैलाई सम्मान गर्न चाहन्छु। र दोस्रो नम्बरमा यस गाउँठाउँमा आइपुगे म लगभग हिजो हामी 8:30-9 बजेतिर होला यता आइपुगेको। त्यस पछाडि यहाँबाट डुल्दै डुल्दै हामी मासतिर गयौँ र यो हाइड्रोको समस्याको बारेमा यहाँको स्थानीय व्यक्तित्वहरूले जुन गुनासो गर्नुभयो, मलाई अत्यन्त पीडा फिल भएको छ। म यस ठाउँको स्थानीय निकायको म नागरिक नभए पनि म पनि कुनै ठाउँको नेपाली नागरिक हो। त्यो कारणले गर्दाखेरि पनि यो ठाउँमा यस्तो थिचोमिचो हाइड्रो कम्पनी भनेको त एउटा अलग ठाउँबाट आएको अलग व्यक्तिहरूले लगानी गरेर यस ठाउँमा उनीहरूले चाहिँ दुई पैसा कमाउनको लागि लगानी गर्ने हो। त्यो हामी सबैले सरल भाषामा बुझेको कुरा हो। तर लगानी गरेर उहाँहरूले दुई पैसा कमाउनुलाई हामीले त्यसलाई नकारात्मक मान्दैनौँ। जोसँग जे छ उसले आफ्नो क्षमता प्रस्तुति गर्ने हो। अब उसले पैसा छ भने पैसा खर्च गरेर पैसै कमाउने हो, त्यो हामी सबैलाई थाहा भएको कुरा हो सरल भाषामा। त्यसले गर्दाखेरि तर मैले यो ठाउँमा आएर कुनै पनि प्रोजेक्ट चलाउँदै गरेको छु भनेदेखि उदाहरणको लागि मैले चाहिँ पहिला यहाँको स्थानीय निकाय, स्थानीय सरकार, यहाँको प्रत्येक टोल कमिटी, वडा कमिटीहरू हुन्छन् र यहाँको चाहिँ आम भेला प्रत्येक गाउँको टोल कमिटीको मान्छेहरूलाई समेटेर आम भेला राखेर उहाँहरूको गुनासो चासो कसरी चाहिँ मिलेर जान सकिन्छ, के गर्दाखेरि चाहिँ यहाँको चाहिँ सबैलाई राम्रो हुन्छ, न्याय हुन्छ भन्ने कुरामा चाहिँ सबैको विचारधारामा एक एक गरेर नोटिस गरेर टिपेर मात्रै उहाँहरूको त्यो समस्याको समाधान गरेर मात्रै यो ठाउँमा मैले प्रोजेक्ट चलाउँदा उचित हुन्छ भन्ने मलाई लाग्छ। किनभने दुई चार ठाउँ मैले पनि प्रोजेक्ट चलाएर आएको हो र हाइड्रो सम्बन्धीको त विशेष गरेर धेरैवटा हाइड्रो कम्पनीहरूको कति ठाउँमा त प्रेसिडेन्टज्यूहरूको लगानी भएको ठाउँहरूमा पनि म प्राइम मिनिस्टरहरूको लगानी भएको ठाउँहरूमा पनि गएर सरोकार समाज पीडित सङ्घर्ष समितिको तर्फबाट गएर मैले डिफेन्स गरिदिएको छु। त्यो कारणले गर्दाखेरि आज म घुम्दै फिर्दै यो ठाउँमा आइपुगेँ। अब तपाईँहरूमा अर्को एउटा मजबुत चाहिँ व्यक्ति पनि थपिएको छ भनेर सोच्नुहोस्। तपाईँहरूलाई कानुनी पावर चाहिन्छ, राजनीति पावर चाहिन्छ, यहाँ चाहिँ अनेक खालका शक्तिहरू चाहिन्छ, जे जे चाहिन्छ हामी मिलेर गरौँला, त्यो गर्न सकिन्छ। त्यसको लागि तपाईँहरू अलिकति पनि नहिचकिचाइकन, पछि नहटिकन अब अगाडि बढ्ने अठोट गर्नुहोस्। तपाईँहरूलाई सबै क्षेत्रबाट कसले धम्काउँछ भन्दा पनि त्यसले कुन टाइममा धम्काउँछ भनेर चाहिँ तपाईँहरूले अब पर्खेर बस्नुहोस्। त्यो जवाफ तपाईँहरूले जब कसैले यहाँ धम्काउँछ भनेदेखि त्यसलाई 24 घण्टाभित्र काठमाडौँको सुप्रिम कोर्टमा उभाउने जिम्मेवारी मेरो रहन्छ। किनभने यो मैले गर्दै पनि आएको छु। काठमाडौँ जस्तो सबै सिँगै सिँग बस्ने ठाउँमा त हामीले तह लगाइयो भने यहाँ त दुई चारजना माफियाले आफ्नो सबै कुरा चाहिँ यो मेरो गाउँलाई म हाली मुहाली दुहाली सबैलाई मेरो पैताला मुनि राखेर म काम गर्न सक्छु भन्ने तरिकाले अगाडि बढेको कुनै पनि कामकाजलाई तपाईँहरूले अब रोक्नुपर्छ। यहाँ त उहाँहरू डराउनु पर्नेमा तपाईँहरू पो डराइराखेको मैले देखेँ। र अर्को कुरा, यो हाइड्रो पावर पनि अलिकति आफ्नो चाहिँ घमण्डपनामा चलेको छ भन्ने कुरा मैले एनालाइसिस गरेको छु। किनभने 2 नम्बरको वडाले पठाएको चिठीहरू, चलानी नम्बर सहित पठाएका चिठीहरूलाई पनि कार्यान्वयनमा लिएको रहेनछ। मैले यहाँ आएर स्थानीय निकायमा सरजमिन गर्दाखेरि हाम्रो 1 नम्बरको वडा अध्यक्षज्यूको चाहिँ शारीरिक अवस्था अलिकति आफ्नो शारीरिक रूपमा मजबुत नभएको कारणले उहाँ बढी काठमाडौँ नै बस्नुपर्ने खबरहरू पनि मैले प्राप्त गरेँ। त्यो कुरालाई हामी सबैले एउटा आफ्नो मनन गर्नुपर्छ। र वडा अध्यक्षज्यू त्यो भइरहँदाखेरि तपाईँ हामी स्थानीय निकायले चाहिँ यहाँ भएको कामकाजलाई उहाँको त्यो अवस्था देखेपछि हामी आफै अगाडि बढ्नुपर्ने पनि हुन सक्छ। त्यसको लागि चाहिँ तपाईँ हामी अब चुप लागेर बस्नु मैले उचित देख्दिनँ। अब तपाईँहरूले अब त जति नबुझ्ने भए पनि मनन गर्नुभयो होला नि त। हामी यो ठाउँमा यतिका टाढाबाट आएर कार्यक्रम गरिरहँदाखेरि तपाईँ हाम्रो पीडा सुनिदिने मान्छे नै यहाँबाट उठेर भागिदियो। अब ऊ गलत थियो भने किन भाग्यो त होइन? तपाईँ हामीले अब त मनन गर्यौँ होला नि, अब त उसले 100% गल्ती गरेको रहेछ भनेर जस्तै नबुझ्ने हामीले पनि अब त बुझ्यौँ नि होइन? होला पढाइ लेखाइमा हामी कोही अब्बल होलाौँ, कोही पछि होलाौँ, कोही साधारण होलाौँ, त्यो एक ठाउँको पाटो भयो। तर यतिका युवाहरू आएर यो ठाउँमा यतिको कार्यक्रम चलाइसकेपछि अब तपाईँहरू आफ्नो घरमा काम साँची राखेर भए पनि यो काममा तपाईँहरू दौडिनुपर्छ। किनभने तपाईँ हाम्रो अलिकति यो मासतिर जाँदै गर्दाखेरि यो पाइपहरू हेर्दै गर्दाखेरि हामीलाई डर लाग्नुपर्ने होइन। यो त हाम्रो घरभन्दा ठुलो छ त। मेरो खोटाङमा 19 मेगावाटको प्रोजेक्ट चल्दै गर्दाखेरि हाम्रो गाउँलाई लगभग हामीले 27 करोड चान्चुन चाहिँ हामीले बजेट मात्रै सार्वजनिक उत्तरदायित्वमा खर्च गराएका थियौँ कि। भनेपछि यो 97 मेगावाट, 97.2 मेगावाटको चाहिँ त्यो रेसियोमा जाँदाखेरि चाहिँ लगभग 1.5 अरब जति बजेट चाहिँ यो ठाउँमा यो हाइड्रो पावरले लगानी गर्नुपर्छ। त्यो कसरी लगानी हुन्छ भन्दाखेरि हाइड्रो पावर कम्पनीले टोटल डिपिआर को 8% त्यो चाहिँ सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्छ र जसले ठेक्का पार्छ टोटल ठेक्का पारेको 2% चाहिँ उसले सामाजिक उत्तरदायित्वलाई खर्च गर्नुपर्ने हुन्छ। यो चाहिँ 30% निर्माण सम्बन्धीको काम हुँदाखेरि 50% सामाजिक उत्तरदायित्वमा खर्च भइसक्नुपर्छ र 50% काम हुँदाखेरि 80% सामाजिक उत्तरदायित्वको पैसा चाहिँ खर्च भइसकेको हुनुपर्छ र 80% निर्माण सम्बन्धीको काम हुँदाखेरि 100% खर्च सामाजिक उत्तरदायित्वको खर्च भइसकेको हुनुपर्छ। यानि कि 80% कामदेखि माथि पुगेपछि त्यो एआई रिपोर्टहरूले पनि के भन्छ भने त्यति सुनवाई नहुन सक्छ है भन्ने नियमहरू, त्यो नियम कानुन चाहिँ प्रावधान गरेको छ हाइड्रोको विषयमा चाहिँ। त्यसले गर्दाखेरि यहाँ त यो तपाईँहरूले एकदम अब यो एकदम डटेर जुटेर तपाईँहरूको जे जे कमी कमजोरी छ यहाँ त 40 देखि 60% काम भइसकेको भनेको त यो त निकै धेरै काम भइसकेको। त्यसले गर्दाखेरि यो अवस्थामा तपाईँहरूले अब माया मार्न खोज्नुभयो अथवा चाहिँ कसैलाई जागर चलेन भनेदेखि तपाईँहरूको गाउँठाउँ भोलि बगाएर लग्यो, डुबाएर लग्यो भनेदेखि यो चाहिँ तपाईँहरू आफैले मैले गल्ती गरेछु भनेर दिमागले सोच्न बाहेक अरू विकल्प हुँदैन। त्यसले गर्दाखेरि मैले अहिले नै तपाईँहरूलाई सचेत गराएको छु, तपाईँहरू अब सचेत हुनुपर्छ। प्रत्येक व्यक्ति यहाँको उठ्नु जरुरी छ, कमी कमजोरी भएको कुराहरूलाई केलाउन जरुरी छ, अपारदर्शिताको कुराहरूलाई पारदर्शी गराउनु भनेर चाहिँ उठ्नु जरुरी छ। र अबको तपाईँहरूको बाटो भनेको मैले देखेको भनेको नयाँ सङ्घर्ष समिति खडा गर्नु पर्यो, पीडित सङ्घर्ष समिति। र त्यो पीडित सङ्घर्ष समिति वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू र कम्पनीका प्रतिनिधि यहीँ हुनुहुन्छ। तपाईँहरू तीनवटा निकाय मिलेर आजैबाट यो हाइड्रो पावर वार्ता मार्फत सम्पूर्ण कुराहरूको टुङ्गो नलागेसम्म आजैबाट यो कामहरू स्टप हुनुपर्छ मैले देखेको चाहिँ, किनभने यहाँ धेरै पर्सेन्ट काम भइसक्यो। त्यसले गर्दाखेरि तपाईँहरूले यो हाइड्रो पावर आफ्नो मागहरू पुरा नभएसम्म अब बन्द गर्नु भएन भनेदेखि अब काम तपाईँहरूले पाउने अधिकार त्यो खोज्नलाई धेरै पर्सेन्ट काम बाँकी छैन। मैले प्रक्रियागत हिसाबमा पनि भनिदिइसकेँ, 80% काम हुँदाखेरि 100% तपाईँहरूको चाहिँ सबै कुराहरू फरफराक भइसक्नुपर्छ। सामाजिक उत्तरदायित्व सम्बन्धी, मुआवजा सम्बन्धी यहाँका सम्पूर्ण कुराहरू जति पनि समेटिएका हुन्छन् ती कुराहरू प्रमाणित हिसाबले फरफराक भइसकेको हुनुपर्छ। अनि 80% देखि माथि निर्माण कम्पनीले आफ्नो हिसाबले चलाएर लान्छ। यो कुराहरू तपाईँलाई मैले स्पष्ट पारिदिएँ। र अरू कुराहरू भनेको अब तपाईँहरू के भन्छ यही ठाउँमा हाम्रो कामा छिरिङ सर भाग्नुभयो अघि त मैले उहाँ यहाँबाट यहाँ भएदेखि आज मैले उहाँलाई यो साझा सवाल हो, उहाँलाई कस्तो खाले क्वेसनहरू गर्थे भन्ने कुरा मैले दिमागमा टिपिरहेको थिएँ, तर उहाँ यहाँबाट भाग्नुभयो।
अब यो यस्तै हो, गल्ती गरेपछि मान्छे भाग्नुपर्छ, किनभने गल्ती गरिएन भने त होइन, बरु समय अर्को कार्यक्रममा छ भने पनि हामीले समय माग गरेर बस्न सकिन्छ, तर गल्ती भएपछि जतिसुकै आफूसँग समय भए पनि त्यो मुख लुकाउनलाई भाग्नै पर्छ के, किनभने हामी जस्तो मान्छेसँग त गल्ती गरेपछि मान्छे डराउँछ नि त होइन। यहाँको सोझो सिजालाई पो नक्कली गन देखाइदियो भने पनि यसले त पड्काएर मार्ला कि भनेर पैताला मुनि दबाएर राख्न सक्छ। हामीसँग त डिफेन्स गर्न सक्नु पर्यो नि त, गल्ती छैन भने मात्रै डिफेन्स गर्छ के त्यो मान्छेले हामीसँग। त्यसले गर्दाखेरि मैले उहाँलाई चाहिँ हजारौं क्वेसनहरू सोध्नेवाला थिएँ, किनभने यो ठाउँ यस्तो हुनुमा, हाइड्रोले यस्तो गर्नुमा सरोकार समितिको टोटल भूमिका रहन्छ। त्यसमा उहाँले भोलि यो हाइड्रो पावरले यो गाउँ बगाएर लग्यो भने त्यो बेलाको जिम्मेवारी के उहाँको, होइन? अब यो सम्पूर्ण माल मेटेरियलका कुराहरू ग्यारेन्टीको रूपमा कि नेपाल सरकारको छाप हुनुपर्छ कि आइओएसको छाप हुनुपर्छ। यी सम्पूर्ण कुराहरू सार्वजनिक सुनवाई गरेर फलानु कम्पनीको यो लागेको छ, यो सामान फलाना कम्पनीको हो, यसलाई नेपाल सरकारले यो हिसाबमा राखेको छ, आइओएसले यो हिसाबमा राखेको छ भनेर सबै कुरा प्रमाणित गरेर देखाए त तपाईँ हामीलाई त यो हाइड्रो पावर सञ्चालन हुनु जुन काम जुन उद्घाटन भयो त्योभन्दा धेरै अगाडि नै सार्वजनिक सुनवाई गरिसक्नुपर्ने। हामीले यो गाउँठाउँमा यस्तो गर्दैछौँ, अब यो हिसाबले गयो भनेर प्रत्येक घरमा मान्छेको टाइम भ्याएन भने पनि, अझै एक घरको टाइम भ्याएन भने पनि एक हप्ता पछिलाई कार्यक्रम सारेर भए पनि यहाँको सम्पूर्ण घरलाई समेट्नु पर्ने हुन्छ। तपाईहरुलाई जापानको एउटा म केस भन्न चाहन्छु। 15,000 मेगावाटको हाइड्रो पावर एउटा घरको विरोधको कारणले गर्दाखेरि त्यो हाइड्रो पावर क्यान्सल भयो। तपाईहरुले यो बीबीसीमा यो न्युज कति हेर्नु भएको छ, जबकि त्यहाँ करोडौं डलर खर्च भइसकेको थियो। त्यसले गर्दाखेरि हाइड्रो पावर भनेको यस्तो सेन्सिटिभ हो, यहाँको स्थानीय निकायको एउटा घरको पनि विरोध आयो भनेदेखि तपाईँहरूको प्रोजेक्ट क्यान्सल हुन्छ। तर त्यो ठाउँमा कुरा चाहिँ पुग्नुपर्छ। हामीले चाहिँ ठाउँमा कुरा पुऱ्याउँछौँ, त्यो नेपाल सरकारको प्रधानमन्त्रीको सामु कुरा पुऱ्याएर यो काम हुनेवाला छैन। हामी चाहिँ सम्बन्धित ठाउँमा कुरा पुऱ्याउँछौँ। त्यसकारण कुन हाइड्रो पावरलाई टेकाउनु पर्ने हो, यस्तो घमण्डी हाइड्रो पावर चाहिँ फेरि हामीसँग डिफेन्स गर्न सक्नुपर्छ, वान टु वान गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि म सधैँभरि तपाईँहरूको साथमा छु। हाम्रो यसै ठाउँको समाजसेवी हाम्रो मकालु लाक्पा शेर्पा दाई मेरो जिग्री दोस्त पनि हो, उहाँले खबर गर्नुभयो भने तपाईँहरूको सामु म जतिखेर पनि उपस्थित हुन सक्छु। त्यसले गर्दाखेरि अब मजबुत भएर लाग्नुहोस्। तपाईँहरूको यो ठाउँलाई त स्विजरल्यान्ड बनाउने गरी यो हाइड्रोको पैसाले पुग्छ। सबैभन्दा सस्तो हाइड्रो अहिले कुनै सञ्चालन भइरहेछ भने नेपाल अधिराज्यमा त्यो हो इसियो हाइड्रो पावर। जबकि यत्रो पर्सेन्ट काम भइसक्यो, अहिले अरू ठाउँमा कति खर्च भयो, सामाजिक उत्तरदायित्वमा कति पर्सेन्ट खर्च भयो, होइन? त्यसले गर्दाखेरि क्वेसन अब अरूलाई भन्दा पनि यतिको ज्ञान तपाईँहरूले पाइसकेपछि तपाईँहरू आफैलाई हो क्वेसन। त्यसले गर्दाखेरि आजबाट लाग्नुहोस्, जुट्नुहोस्, सङ्घर्ष समिति मजबुत बनाउनुहोस्, सरोकार समिति मजबुत बनाउनुहोस्, त्यस पछाडि हाइड्रोसँग समन्वय गरेर काम गर्ने हो। विकास विरोधी, अब यहाँको हाइड्रो मैले पनि युज गरिरहेको हुन्छु खोटाङमा कुनै समय। त्यसले गर्दाखेरि हामी कुनै पनि ठाउँको व्यक्ति विकास विरोधी होइन, तर विकास गर्दै गर्दाखेरि विनाशलाई कसरी सम्बोधन गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। जहिल्यै पनि विकाससँग विनाश आउँछ र विनाशको क्षतिपूर्ति र विनाशको मेन उद्देश्यहरू चाहिँ कति पुगेको छ भनेर समेट्नु चाहिँ त्यो मेन इम्पोर्टेन्ट कुरा हो। यति भन्दै अब तपाईहरुले यति भनिसकेपछि तपाईहरु जागरिलो हुनु भएन, जुट्नु भएन यो काममा भनेदेखि क्वेसन चाहिँ फेरि तपाईहरु आफैले आफैलाई गर्नुपर्छ। पछि यो गाउँ बगाएर लग्यो भने पनि क्वेसन तपाईहरु आफैले आफैलाई हो। आफ्नो घरभन्दा माथि त्यो 50 मिटरले भेटोस् नभेटोस्, आफ्नो घरभन्दा माथि चाहिँ आफ्नो घरभन्दा ठुलो पाइप च्यार्सिरहेछ, भोलि त बाइचान्स पहिरो आएर बगाएर लग्यो, आफ्नो घर गाउँ बगाएर लग्यो भने त्यसको जिम्मेवारी को? अहिले तपाईहरु नबोलेपछि तपाईहरु आफै होइन। त्यही भएर तपाईहरु आफू पनि जिम्मेवारी भएर अब काम गर्नु पर्यो। यतिको तपाईहरुलाई चाहिँ प्रशिक्षण कार्यक्रम मिलिसकेपछि यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। बोल्दै जाने क्रममा केही कमी कमजोरी भयो भने पाहुना सम्झेर पनि क्षमा गरिदिनुहुन्छ होला भन्ने मैले ठानेको छु। र बाँकी आउने दिनहरूमा तपाईहरुलाई चाहेको खण्डमा जति बेला पनि हामी साथ सपोर्ट दिन सक्छौँ। हस्, धन्यवाद। टासी देलेक।